तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। पछिल्लो 24 घण्टामा देशभर 770 जना कोरोना संक्रमित थपिएका छन् भने देशका विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणमा उनीहरूको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 15,000 नागेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 740 जना कोरोना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको जम्मा संख्या 15,259 पुगेको हो। दर्शकवृन्द, हालसम्म नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको संख्या भने 32 पुगेको छ। आउनुहोस् यससँगै सुरु गरौँ आजका मुख्य खबरहरूको हेडलाइनहरूबाट। दर्शकवृन्द, तलब माग्दै निजी विद्यालयका शिक्षकहरूले प्रदर्शन गरेका छन्। यसबारे तपाईँहरूलाई आजको रिपोर्टमा विशेष जानकारी दिनेछौँ भने प्रधानमन्त्रीले बालुवाटारमा भने म भन्दा उत्कृष्ट नेता आउँछन् भने म अहिले पद छाड्न तयार छु भनेर उनले बताएका छन् र प्रधानमन्त्री ओलीको समर्थनमा सुर्खेतमा प्रदर्शन पनि गरिएको छ। यसबारे पनि तपाईँहरूलाई आजको रिपोर्टमा जानकारी दिनेछौँ भने जुलाई 8 मा नेपाली लिन हिमाल एयरलाइन्स चीनको थेयन्चिन जाने भएको छ। यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा जानकारी दिनेछौँ भने विदेशबाट कुन कुन ठाउँबाट कुन कुन नेपालीहरूलाई ल्याइने भएको छ यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा विशेष जानकारी दिने प्रयासमा छौँ। साथमा विदेशबाट आउनेहरू अब 21 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। स्वास्थ्य मन्त्रालयले यस्तो जानकारी दिएको हो। यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा विशेष जानकारी दिनेछौँ भने चीनमा नयाँ खाले स्वाइन फ्लू भाइरस भेटिएको छ। अनुसन्धानकर्ताले यसलाई G4 नाम दिएका छन्। यो भाइरस कुन कुन देशमा फैलिन सक्ने सम्भावना देखिएको छ र यो कतिको खतरनाक छ त, यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा विशेष जानकारी दिनेछौँ भने साथमा 3 दिन भारी वर्षा हुने भएको छ। तपाईले साँचो सुन्नुभयो, 3 दिन भारी पानी पर्ने भएको छ। वर्षा कुन कुन ठाउँमा हुने भएको छ यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा जानकारी दिनेछौँ भने विद्यार्थीहरूको लागि पनि एकदमै ठूलो खबर आएको छ र सार्वजनिक यातायात खुलाउने सम्बन्धी सरकारले के निर्णय गर्यो त यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा जानकारी दिने प्रयासमा लागिरहेका छौँ भने दर्शकवृन्द, लकडाउन साउन 7 गतेसम्म बन्द गरिए तापनि अहिले लकडाउन केही खुकुलो नै छ र आजदेखि कुन कुन ठाउँमा लकडाउन खोलिने भएको छ यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा विशेष जानकारी दिने प्रयासमा लागिरहेका छौँ भने यी सबै खबरहरू विस्तारमा थाहा पाउनको लागि तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजका मुख्य खबरहरू सुरु गर्नुभन्दा पहिला तपाईहरुमा एउटा सानो रिक्वेस्ट गर्न चाहे। फेरि पनि तपाईहरु यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा सानो लाइक गर्नुहोला, साथै छेउमा रहेको रातो बटन सब्सक्राइब बटनलाई क्लिक गरी साथमा रहेको बेल घन्टीलाई क्लिक गरेर अललाई सिलेक्ट गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य खबरहरूतर्फ लागौं। आगामी 3 दिन देशभर बदली सहित वर्षा हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाले मनसुन सक्रिय भएसँगै केही दिन वर्षाको सम्भावना रहेकाले बाढी पहिरोबाट जोगिन आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। मौसमविद गंगा नागरकोटीका अनुसार आगामी 3 दिन देशभरि नै वर्षाको सम्भावना रहेको छ। महाशाखाले आगामी 24 घण्टामा देशको सबै प्रदेशमा बदली रही मेघगर्जन चट्याङ सहितको वर्षाको सम्भावना रहनुका साथै प्रदेश नम्बर 1, 5, बागमती, गण्डकी र सुदूरपश्चिमका प्रदेशमा केही स्थानमा भारी वर्षाको सम्भावना रहेको बताएको छ। तसर्थ ती क्षेत्रका नदीमा पानीको बहाव बढ्ने, भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकाले सतर्कता अपनाउन अनुरोध गरिएको छ। शुक्रबार अपराह्नपछि देशको धेरैजसो स्थानमा मनसुनी बादल विकसित भई हल्कादेखि मध्यम वर्षा हुनेछ। यो जानकारी मौसमविद नगरकोटीले बताएका हुन्। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही सुदूरपश्चिम प्रदेश 5 र बागमती प्रदेश र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार शुक्रबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 21.0 डिग्री र अधिकतम तापक्रम 31.0 डिग्री सेल्सियसको रहेको बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा पछिल्लो समय देखिएको विवादलाई लिएर बिहिबार साँझ सरकारी निवास बालुवाटारमा युवा विद्यार्थीसँग छलफल गरेका छन्। पाटन दरबार परिसर असनमा बसेर बिरामी परेपछि ह्याम्स अस्पतालमा भर्ना भएकालाई भेटेर बालुवाटार फर्किएपछि उनले नेकपाका युवा र विद्यार्थी संगठनका नेताहरूसँग छलफल गर्दै आफूभन्दा उत्कृष्ट नेता आएमा अहिले पद छाड्न तयार रहेको बताएका छन्। युवा विद्यार्थीका नेताहरूलाई बालुवाटारमा सम्बोधन गर्दै ओलीले अहिले पार्टीमा देखिएको विवादका कारण अलमलमा नपर्न पनि निर्देशन दिनुभएको छ। अहिले पार्टीमा देखिएको विवादलाई लिएर कोही पनि अलमलमा नपर्नु उनको भनाई उद्धृत गर्दै युवा संघका एकजना नेताले जानकारी दिनुभएको छ। अहिलेको लडाईँ राष्ट्रियताको हो। राष्ट्रियता र जनतालाई म कहिले पनि धोका दिन्न। तपाईहरू सबैजना ढुक्क भएर आफ्नो संगठनको काममा लाग्नु, कुनै पनि चिन्ता नलिई निर्भीक भएर काम गर्नु, पार्टी फुट्दैन भनेर उनले जानकारी दिएका हुन्। युवा विद्यार्थीका नेताहरूलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको नक्सा निकालेपछि भारतले चौतर्फी घेराबन्दी गरेको बताएका छन्। उनले नयाँ नक्सा र नागरिकता विधेयकसँगै भारत आक्रामक रूपमा आफू नेतृत्वको सरकार विरुद्ध प्रस्तुत भएको बताएका थिए। ओलीले यसअघिको नाकाबन्दीका बेलामा पनि भारत यति साह्रो आक्रामक नभएको पनि बताएका थिए। उनले यो पटक भारतले मिडियालाई समेत लगाएर आक्रमण गरिरहेको बताएका हुन्। उनले यो पटक भारतले नेपाल विरुद्ध अति नै जिकिर गरेको बताएका छन्। नयाँ नक्सा जारी भएपछि भारतले चौतर्फी घेराबन्दी गर्यो, दबाब धेरै नै दिइरहेको छ। उनले भने भारतीय मिडियामा हेर्दा पनि थाहा हुन्छ, त्यत्तिकै बोलेका छैनन्, तिनीहरूले उनीहरूलाई त्यसरी बोल्न लगाइएको छ। पहिले कत्रो कत्रो संकट आउँदा पनि यसरी बोल्दैन थिए, अहिले नेपाल विरुद्ध आक्रामक शैली अपनाएर उनीहरू उत्रिरहेका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, अहिले पार्टीमा देखिएको विवादलाई लिएर कुनै पनि किसिमको चिन्ता नलिनु, ढुक्क भएर काम गर्नु, यो सबै व्यवस्थापन भएर जान्छ। उनले भनेका छन्, अब खास गरी हामी बुढा बुढा लडेर हुँदैन, अब पार्टी र सरकारको पनि नेतृत्व युवा पुस्तालाई छाड्नुपर्ने हुन्छ। उनले आफू सरकार र पार्टीको नेतृत्वमा टाँसिएर बाँचिरहन इच्छुक नरहेको पनि बताएका थिए। म दुवै पद छाड्न तयार छु, तर मैले छोड्ने हुँदा म भन्दा उत्कृष्ट नेता आउनु पर्यो, होइन भने म नयाँ पुस्तालाई छाडिदिन्छु, उनले भनेका छन्। हामी नेतृत्वका सबैजनाले एकैचोटि रिटायर हुन तयार हुनुपर्छ, हामीले हाम्रै पुस्तालाई मात्र कति नेतृत्व गर्ने भनेर उनले बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले विदेशबाट आउनेहरूलाई 21 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न निर्देशन दिएको छ। विदेशबाट आउने तथा संक्रमित क्षेत्रबाट आएकाहरूलाई 21 दिन क्वारेन्टाइन अनिवार्य गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको हो। यसअघि 14 दिन क्वारेन्टाइन बस्नुपर्ने व्यवस्था गरिएको थियो। विदेशबाट स्थल तथा हवाई मार्ग मार्फत आए क्वारेन्टाइनमा बस्नेले हात धुने, सेनिटाइजर प्रयोग गर्ने र मास्क लगाउने, 21 दिन क्वारेन्टाइनमा बस्ने गौतमले जानकारी दिनुभएको हो। यसअघि सरकारले 2 हप्तासम्म क्वारेन्टाइन बसेका तथा लक्षण नदेखिएका व्यक्तिलाई घर पठाउन सकिने व्यवस्था गरेको थियो। सरकारले क्वारेन्टाइन बेड भरिन थालेपछि होम क्वारेन्टाइनमा बस्न सकिने व्यवस्था गरेको छ। अहिले विभिन्न देशबाट आएर क्वारेन्टाइनमा बसेको संख्या उच्च छ। हालसम्म 35,472 जना क्वारेन्टाइनमा रहेका छन् भने 2,26,988 जनाको आरडीटी र PCR परीक्षण गरिएको थियो। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सुर्खेतमा प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा प्रदर्शन गरिएको छ। प्रधानमन्त्री ओलीलाई संकटमा पार्ने काम भइरहेको र भारतीय चलखेलमा सरकार ढाल्न खोजेको भन्दै वीरेन्द्रनगरमा प्रदर्शन गरिएको हो। पार्टीभित्र आन्तरिक किचलो बढिरहेको बेला युवाहरूले प्रधानमन्त्री ओलीले देश र नागरिकको पक्षमा राम्रो काम गरेको भन्दै उनको समर्थनमा र्याली निकालेका हुन्। प्रधानमन्त्री ओलीले भारतले मिचेको भूभाग सहितको नक्सा जारी गरेर राष्ट्रवादी छवि बनाएको भन्दै समर्थन जनाएको प्रदर्शनमा सहभागीहरूको भनाइरहेको छ। र्यालीमा सहभागीहरूले आजलाई होइन भोलिलाई 5 वर्ष ओलीलाई विदेशमा हस्तक्षेप मुर्दाबाद लगायतका नारा लगाएका थिए। यस्तै विदेशी चलखेलले ओली सरकार ढाल्न खोजेको उनीहरूको आरोप छ। राष्ट्रवादी युवा शक्तिले अहिले प्रधानमन्त्री ओलीलाई संकट परेको बेलामा साथ दिनुपर्ने अनेरासुईका सुर्खेतका जिल्ला संयोजक धुपेन्द्र शाहीले जानकारी दिनुभएको हो। प्रदर्शनका क्रममा उनीहरूले नेपालमा बसेर भारतीय दलाली गर्ने नेताहरूलाई खबरदारी गर्ने उद्घोष पनि गरेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। चीनमा फेरि एउटा नयाँ स्वाइन फ्लू भाइरस फेला परेको छ। वैज्ञानिकहरूले उक्त भाइरस मानव जातिमा पसे महामारीको रूप लिन सक्ने चिन्ता व्यक्त गरेका छन्। सुँगुरमा पाइएको फ्लू गराउने नयाँ किसिमको भाइरस मानिसमा सरेपछि महामारीको रूप लिन सक्ने अनुसन्धानकर्ता वैज्ञानिकहरूको चेतावनी रहेको छ। G4 नाम दिएको यो भाइरस अनुवंशिक रूपमा सन् 2009 मा SARS फ्लूको प्रकोप पछिको परिष्कृत हुन सक्दछ। टेस्ट गर्दा स्वाइनमा काम गर्ने 10.4% सामान्य जनसंख्याको 4.4% संक्रमित हुन सक्ने प्रशिक्षण गरिएको छ। अध्ययनकर्ताहरूले उक्त भाइरसले आफ्नो स्वरूप परिवर्तन गरी सहजै एकअर्कामा सर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। यो भाइरसमा मानिसलाई संक्रमित गराउन सक्ने, तीव्र रूपमा फैलिन सक्ने लगायतका सबै प्रकारका सम्भावना र लक्षण रहेको वैज्ञानिकहरूको भनाइरहेको छ। यो नयाँ भाइरस हो। यो भाइरस विरुद्ध मानिसमा प्रतिरोधात्मक क्षमता नहुने भएकाले सचेत हुनुपर्ने वैज्ञानिकहरूको चेतावनी रहेको छ। संसार कोरोना भाइरसबाट आक्रान्त भइरहेका बेलामा चिनिया शीर्ष वैज्ञानिकहरूले नयाँ फ्लूका विषयमा चिन्तित बनेका हुन्। वैज्ञानिकहरूले यसको अध्ययनको लागि जुटिसकेको बताएका छन्। चीनमा सुँगुरको मासु फ्याक्ट्री एवं स्वाइन कम्पनीका काम गर्नेहरूमा यो भाइरसको संक्रमण भइसकेको हुन सक्ने अनुमान गरिएको छ। यो भाइरसले फेरि महामारी ननिम्त्याउला भन्न सकिन्न। यो भाइरस विरुद्धको खोप पनि छैन। यो भाइरस इन्फ्लुएन्जा नै गराउने तर खराब रूपमा परिवर्तन भएको भाइरसको प्रजाति रहेको बीबीसीले जनाएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। चीनको चीनमा रहेका नेपालीहरूलाई हिमालय एयरलाइन्सको जहाज जुलाई 8 मा त्यसतर्फ जाने भएको छ। कोभिड-19 का कारण चीनको चीनमा रहेका नेपालीहरूलाई ल्याउन जुलाई 8 मा काठमाडौँबाट जहाज उड्ने भएको छ र उक्त जहाजले जुलाई 9 मा चीनबाट नेपाली लिएर स्वदेश फर्किने भएको छ। विश्वभर कोरोना महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण विभिन्न मुलुकमा अलपत्र नेपाली नागरिकहरू उद्धार गरी नेपाल ल्याउन नेपाल सरकारको निर्णय र अनुमति अनुसार हिमालय एयरको उडान सञ्चालन हुँदै आइरहेको छ। हिमालय एयरलाइन्सले यसअघि पनि विभिन्न देशहरूबाट चार्टर उडान गरिसकेको छ र साथमा विभिन्न एयरलाइन्सहरूबाट विभिन्न देशमा रहेका नेपालीहरूलाई नेपालतर्फ ल्याइएको छ भने हालसम्म नेपालमा विदेशमा रहेका धेरै नेपालीहरूलाई नेपालमा ल्याइसकिएको छ। आगामी दिनमा पनि ल्याउने क्रम जारी नै रहनेछ। दर्शकवृन्द, त्यसैगरी अब लागौं अर्को खबरतर्फ। सार्वजनिक यातायात कहिलेदेखि खुल्छ त? दर्शकवृन्द, यसबारे पनि सरकारले छिटै निर्णय गर्ने बताएको छ। सार्वजनिक यातायात हालसालै नखुल्ने भने तापनि निजी सवारी साधनहरू भने चलाउन पाइरहेका छन्। दर्शकवृन्द, तपाईँहरूले पनि सडकमा देख्नै सक्नुहुन्छ थुप्रै बाइकहरू र कारहरू चल्ने गरिरहेका छन्। निजी सवारी साधनहरू चलाउन पाइने बताए पनि सार्वजनिक सवारी साधन भने हालसालै नखुलिने बताइएको छ। दर्शकवृन्द, यो सँगै लकडाउन कहिले खोलिने भएको छ त? दर्शकवृन्द, लकडाउन 7 गतेसम्म लगाएको छ र साउन 7 गतेपछि के निर्णय हुन्छ यसबारे पनि तपाईहरुलाई आगामी रिपोर्टमा जानकारी दिने नै छौँ। यो सँगै तपाईहरुमाझ आजका सबै खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।